यहाँहरू सबैलाई हार्दिक स्वागत छ, नमस्कार छ। आज मैले तपाईलाई यो माइक्रोसफ्ट इन्ट्युनमा क्रिएट गरेको युजर नेमको पासवर्ड रिसेट कसरी गर्ने अथवा माइक्रोसफ्ट एकाउन्टको यो पासवर्ड कसरी रिसेट गर्ने भनेर देखाउँछु। सर्वप्रथम तपाईलाई मैले यो माइक्रोसफ्ट इन्ट्युनमा युजर क्रिएट गरेर देखाइसकेको छु है त। अब त्यो पासवर्ड हामीले बिर्स्यौँ भनिसकेपछि चेन्ज कसरी गर्ने म तपाईलाई देखाउँछु है। पहिला तपाईँको मैले यहाँ युजरमा क्लिक गर्छु है त। युजरमा क्लिक गरेँ अनि मानौ मैले यो दिनेश टेस्ट पाला युजर नेमको पासवर्ड मैले भुलेँ है त। अब मैले मानौ यसलाई कपी गर्छु, यसलाई कपी गरेर नयाँ ब्राउजरमा गएर मैले यहाँ पेस्ट गरिदिन्छु है त। यहाँ पेस्ट गरिदिन्छु। यहाँ पेस्ट गर्दा अब यसले युजर अनदर युजर भन्छु मैले, अनि यसमा मैले दिनेश टेस्ट पाला है त, अनि नेक्स्टमा क्लिक गर्छु। अनि त्यसपछि मैले यसलाई इन्टु गर्छु र फर्गेट my पासवर्डमा क्लिक गर्छु है त। अनि त्यसपछि यहाँबाट मैले PRNG अनि नेक्स्टमा क्लिक गर्छु। अब यसले के भन्यो भन्दाखेरि we are sorry you can't reset your own password because password reset is not turn on your account भनेको छ है। र पासवर्ड रिसेट गर्नका लागि हामीलाई दिएको छैन। अब यही कुरा मैले मोबाइलबाट हेर्छु है त। त्यसको लागि मैले कम्पनी पोर्टलमा क्लिक गर्छु अनि पहिला यसलाई मैले हटाइदिन्छु है त। यहाँबाट रिमुभ कम्पनी पोर्टलमा क्लिक गर्छु अनि ओकेमा क्लिक गर्छु। अनि त्यसपछि यो गइसकेको छ है, यहाँबाट गएको छ। अब यसलाई लिनको लागि फेरि हामीले प्ले स्टोरमा क्लिक गर्ने अनि त्यसपछि यसलाई इनेबल गर्ने। यदि सुरुमा इनेबल आएको छैन भने इन्ट्युन कम्पनी पोर्टल यहाँ खोल्नुभयो भनिसकेपछि तपाईँले यसलाई ओपन गर्नुहुन्छ, इनेबल गर्नुहुन्छ अनि फेरि ओपन गर्नुहुन्छ है त। अब यो कतै केही देखाएको छैन है, लगइन गर्ने ठाउँ देखाएको छैन यसमा होइन। त्यसको लागि हामीले यो माथितिर तपाईँले देख्न सक्नुहुन्छ है त, यो थ्री डट छ माथि, यसमा क्लिक गर्नु छ अनि यसलाई चाहिँ रिसेट वर्क प्रोफाइलमा क्लिक गर्नुहुन्छ है त, अनि रिस्टार्टमा क्लिक गर्नुहुन्छ। अब यसमा हामीले साइन इन गर्नुपर्ने हुन्छ है। अहिलेको लागि मैले यही अघिकै यो जुन दिनेश टेस्ट पाला छ यसलाई म हान्दैछु, साइन इनमा क्लिक गर्छु अनि यहाँबाट DINESH Dinesh test at the rate jhimruk innovative dot on dot com ल है त। अनि नेक्स्टमा क्लिक गर्छु। अब यसले फर्गट my password भनेको छ, यसमा मैले क्लिक गरेँ अनि यसलाई मैले अलिक छोटो गराएँ, अझ छोटो गराएँ, GL6YQW अनि नेक्स्टमा क्लिक गरेँ र यसले पनि त्यही भनेको छ है, पासवर्ड रिसेट गर्न मिल्दैन भनेको छ है। अब त्यसको लागि हामीले एडमिनिस्ट्रेसनलाई कन्ट्याक्ट गरेर पासवर्ड माग्ने हो हामीले होइन। त्यसको लागि हरेक पटक एउटा कम्पनीमा है, यसलाई नोटिफाई गरेको छ अहिले। कम्पनीमा के हुन्छ भन्दाखेरि हजारौँवटा लाखौँवटा चाहिँ प्रयोगकर्ता भयो भने हरेकको लागि चाहिँ पासवर्ड रिसेट गर्दै अनि पासवर्ड रिसेट गरिदिन्छ उसले, फेरि कुनै माध्यमबाट पठाउँछ, यो सम्भव हुँदैन होइन। त्यसले गर्दा हामीले पासवर्ड रिसेट गर्नुपर्ने हुन्छ है। पासवर्ड रिसेट गर्नका लागि हामीमा के हुनुपर्छ भन्दाखेरि भ्यालिड इमेल एड्रेस हुनुपर्छ, त्यसपछि फोन नम्बर हुनुपर्छ। मानव अहिले मैले यसलाई ब्याक गरेँ अनि त्यसपछि म यो इन्ट्युनमा आएँ। इन्ट्युनमा आइसकेपछि यो जुन मैले दिनेश टेस्ट भनेको छ यसलाई मैले क्लिक गरेँ र त्यसपछि माथि पासवर्ड रिसेट भनेको छ, यसमा मैले क्लिक गरेँ अनि रिसेट पासवर्डमा फेरि क्लिक गरेँ। अब यो दिनेश टेस्टको लागि पासवर्ड रिसेट भइसकेको छ। यो पासवर्ड मैले स्पेसिफिक युजरलाई अथवा दिनेश भन्ने व्यक्तिलाई दिइसकेपछि यो पासवर्ड अटोमेटिकली लगइन हुन्छ, प्रयोग हुन्छ है त। अब यो सम्भव भएन है त, हरेक पटक यसरी दिन सम्भव भएन होइन। त्यसको लागि हामीले के गर्छौँ भन्नुहुन्छ भन्दाखेरि यो पासवर्ड रिसेट गर्नका लागि एउटा सिस्टम सेट गर्छौँ है त। त्यसको लागि हामी पहिला यो दिनेश टेस्ट भन्नेलाई हामीले यसको कन्ट्याक्ट हामीले इन्फर्मेसन दिउँ। पहिला यो एडिट प्रोपर्टीमा क्लिक गरौँ अनि यसको कन्ट्याक्ट इन्फर्मेसनमा क्लिक गरौँ अनि यहाँ फोन नम्बरमा मोबाइल नम्बरमा हानिदिउँ, यो फोन नम्बर भयो। अनि इमेल एड्रेसमा पनि मैले हान्दैछु, अहिले मैले यो इमेल एड्रेस हानेँ अनि सेभमा क्लिक गरेँ है त। यो सेभ भइसकेको छ। अब त्यसपछि मैले यसलाई के गर्नुपर्ने हुन्छ भन्दाखेरि माथि यो युजरमा क्लिक गर्छु अनि हेर्नु त यो पासवर्ड रिसेट भनेको छ है, यसमा मैले क्लिक गर्छु अनि त्यसपछि यसको तल आएर यसलाई कन्फिगर गर्छु है त। अनि यसमा मैले लेखिदिन्छु PASSWORD password self. यसलाई मैले password self CHANGE password self change भने अनि यसमा मेम्बर पनि राख्नुपर्ने हुन्छ है त। कुन कुन मेम्बरको लागि हामीले पासवर्ड चेन्ज गर्नको लागि आफै अनुमति दिने हो त है त। जस्तो कम्पनीमा अलि एजेड मान्छे हुन्छ, काम गर्न नसक्ने, रिसेट गर्न नसक्ने, अब टेक्निकली नलेज कम भएको मान्छे हुन्छ भने त्यसलाई रिसेट गर्न दिएर पनि काम छैन है। त्यस्तो केसमा हामीले नदिन सकिन्छ अथवा स्पेसिफिक व्यक्तिको लागि नदिन सकिन्छ होइन। र हामीले अहिले कुनै पनि व्यक्तिलाई दियौँ, अहिले यो मोबाइल टेस्टको लागि दियौँ अनि यो दिनेश टेस्टको लागि दियौँ अनि सेलेक्टमा क्लिक गरौँ है। दुईवटा युजरको लागि भयो अनि इनेबलमा क्लिक गरौँ। Enabling self service password reset भनेको छ है, सक्सेसफुल्ली भनेको छ। अब हामी यसमा क्लिक गर्छौँ। यसमा क्लिक गरिसकेपछि अब हामी यसलाई पासवर्ड सेल्फ चेन्जमा क्लिक गर्ने बित्तिकै कुन कुन युजर यहाँ आइसकेको छ है त। अब ग्रुपमा पनि हामीले दिने हो त्यो पासवर्ड रिसेट चेन्जको लागि भने यहाँबाट हामीले सेलेक्ट गर्न सक्छौँ। अहिलेको लागि यसलाई हामीले बाहिर जाउँ। अनि अर्को कुरा हाम्रो यहाँ तल छ, यहाँ नोटिफिकेसन भनेको छ, अथेन्टिकेसन मोड भनेको छ होइन। अहिलेको लागि हामीले यो जुन अथेन्टिकेसन मोडमा क्लिक गरौँ मेथडमा, अनि त्यसपछि यो मोबाइल एप्स नोटिफिकेसन अथवा मोबाइल एप कोड के के गराउने हो त है। जस्तो हामीले के भन्दाखेरि यदि हामीले मल्टी फ्याक्टर अथेन्टिकेसन राखेका छौँ भने यो मोबाइल एप नोटिफिकेसनबाट हामीले प्रयोग गर्न सक्छौँ अनि मोबाइल एप कोड पनि प्रयोग गर्न सक्छौँ होइन। तर हामीले अहिले त्यो मल्टी फ्याक्टर अथेन्टिकेसन गरेका छैनौँ, त्यसले गर्दा इमेल अथवा मोबाइल दुइटै भनौँ, दुईवटा नबना हामीले एउटा दिउँ अहिलेको लागि होइन, ठिकै छ, दुइटै नै दिउँ है। दुइटा दिइसकेपछि हामीले ठिक हुन्छ। अनि बाँकी अरू सेट गर्ने हो भने माथि यसरी क्लिक गर्छौँ अनि माथि सेभमा क्लिक गर्छौँ है त। यहाँ सेभ अन हुन्छ है त। अहिलेको लागि हामी यति नै ठिक छ है। अब यति गरिसकेपछि अब हामी जान्छौँ सेट गर्नतर्फ है त, पासवर्ड रिसेट गर्नको लागि जान्छौँ। र यहाँ notify user on password reset भनेको छ, यसलाई यस भन्ने। अनि यो notify all admins when other admin reset their password भनेको छ। यदि कुनै पनि युजरले पासवर्ड बदल्ने बित्तिकै अरूलाई नोटिफिकेसन जाने गराउने, यो नगरौँ, ठिकै छ। अब हामी अघिको लगइन गर्ने ठाउँमा आउँ, त्यसपछि यसलाई ब्याक गरौँ अनि यहाँबाट फेरि हानौँ है त, दिनेश टेस्ट हानौँ। अनि यसले पासवर्ड मानेको छ, पासवर्ड हामीलाई थाहा छैन है, रिसेट गर्दैछौँ। अनि फर्गेट my पासवर्डमा क्लिक गरौँ अनि यहाँ हानौँ PHP4x, नेक्स्टमा क्लिक गरौँ, मिलेन यो, फेरि हानौँ अनि नेक्स्टमा क्लिक गरौँ। अब यसले भनेको छ send a text message on mobile भनेको छ अनि enter code from authentication app भनेको छ। अहिले हामीसँग यो छैन है, त्यसले गर्दा यो send a text to my mobile भनेको छ। यहाँ हामीले फोन नम्बर हान्छौँ अनि टेक्स्टमा क्लिक गर्छौँ है त। यति गर्ने बित्तिकै अब मैले यहाँ मोबाइलमा नोटिफिकेसन पाउँछु, इमेल पाउँछु, म्यासेज पाउँछु है त। म हेर्दैछु, यहाँ म्यासेज आइ पनि सकेको छ है। अब मैले म्यासेजमा हेरेँ, कोड हेर्दैछु मैले 720673 अनि नेक्स्टमा क्लिक गर्छु। अनि enter a code display in your authentication app भनेको छ। अब अथेन्टिकेसन एपमा डिस्प्ले भएको चिजलाई हामीले हान्ने भनेको छ है। अथेन्टिकेसन एप हामीले सेटै गरेका छैनौँ है, सेटै नगरेको केसमा हामीलाई गाह्रो पर्न सक्छ है त।
अब यसमा हामीले अथेन्टिकेसन एपमा हामीले सेट गरेका छैनौँ, यस गरिसकेका रहेछौँ है त। यसमा क्लिक गर्छौँ अनि हेर्नु त यो कोड छ, यसलाई हामीले यहाँ हान्छौँ। यो मैले पहिला एकाउन्टमा गरेको थिएँ, त्यसले गर्दाखेरि मलाई भुलेछु है त। ठिक छ, 570 433। हामीले जति पनि यो भेरिफिकेसनका माध्यम हामीले छनौट गरेका छौँ भने त्यसैमा आउँछ है त यो कोड चाहिँ। अब हामीले पासवर्ड रिसेट गरौँ है त। ल, पासवर्ड रिसेट भएको छ। अब हामीले यसलाई क्लिक गर्छौँ अनि त्यसपछि अब यहाँ फेरि हान्छौँ है त, दिनेश टेस्ट, नेक्स्ट अनि पासवर्ड। अब फेरि यसले पनि यो मल्टिफ्याक्टर अथेन्टिकेसन प्रयोग भएको हुनाले यो इन्टर कोड डिस्प्ले अथेन्टिकेसन भनेको छ, फेरि पनि हामीले यो हान्छौँ कोड अनि भेरिफाईमा क्लिक गरिसकेपछि अब यो चाहिँ मोर इन्फर्मेसन रिक्वायर्ड भनेको छ, यसले an organization need more information भनेको छ, यसलाई ओके गर्छौँ। अब यो हामीले कम्प्युटरमा लगइन गर्दैछौँ, यही चिजलाई हामीले फेरि केमा गरौँ, मोबाइलबाट गरौँ है त। कम्पनी पोर्टलमा हामी जानुपर्ने हुन्छ। पहिला हामी कहाँ छ एप्लिकेसन खोजौँ हामीले, यहाँबाट भेटिएन, कम्पनी पोर्टल यहाँ छ। ल ठिक छ। र यसले मोर इन्फर्मेसन माग्यो है त। यो सुरुमा हामीले एकाउन्टलाई सेक्योर गर्नको लागि बढी इन्फर्मेसन मागेको छ है। अब यसमा हामीले हाम्रो कोड दिन सक्छौँ है त। हाम्रो देश छनौट गर्छौँ अनि कोड छनौट गर्छौँ है यहाँबाट। नेक्स्टमा क्लिक गर्छौँ अनि हाम्रो मोबाइलमा कोड आउनेछ। अब यसलाई नेक्स्ट गर्छौँ। यति गरिसकेपछि हाम्रो एकाउन्ट एकदम सेक्योर हुँदैछ कि। यसरी सेक्योर भइसकेपछि बिचमा हाम्रो एकाउन्ट ह्याक हुने सम्भावना हुँदैन है त। अब हामीले यो great job you have successful set your secure information भनेको छ, अब डन गर्छौँ है त। यति गरिसकेपछि अब हाम्रो माइक्रोसफ्ट एकाउन्ट सेक्योर भयो है। अब यसलाई यस गरिदिन्छौँ। अब यो चाहिँ यसरी हाम्रो सिस्टममा लगइन भइसकेको छ। यही तरिकाले हामीले कम्पनी पोर्टलमा पुनः चाहिँ हाम्रो इमेल एड्रेस हान्छौँ, दिनेश टेस्ट। जुन यो इमेल एड्रेस छ यसलाई हान्छौँ अनि पासवर्डलाई हान्छौँ है। भर्खरै हामीले हानेको पासवर्ड हान्छौँ। त्यो हानिसकेपछि फेरि लगइन गरिसकेपछि हामीले पुरानो तरिकाले जान्छ र हामीले पासवर्ड अटोमेटिक रिसेट गर्ने आज काम गऱ्यौँ र आगामी भिडियो पनि हेर्नुहोला र आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। हस्त नमस्कार।